भाषा, धर्म, संस्कार, रीतिरिवाज सबै मासिदियो। अनि हामीलाई अर्को खालको रीतिरिवाज र संस्कार चाहिँ के दियो भने यहाँनिर बाहुन छेत्रीले अथवा हिन्दू धर्मको बात जातिले के दियो भने तपाईँहरू त मतवाली हो, तपाईँहरू त खाने जात हो, तपाईँहरूको त घरमा चल्छ भनेर हामीलाई जाँड रक्सी यतातिर बढी धकेलेर हामीले त्यो बढी सेवन गरेर हामी बिन्दु भएको मान्छे हौँ।
हो।
हामीलाई दसैँसँग के लेना देना छ र? हाम्रो पुर्खा मारेको दिन हामीले शोक मनाउने दिन हामीलाई राज्यले छुट्टी दिदी जबरजस्ती मना भन्नु चाहिँ
जय सर, हार्दिक स्वागत छ मूलवासी न्युजमा हजुर।
धन्यवाद नारायण चामलिङज्यू। पहिला यो मूलवासी न्युजलाई पनि धेरै धन्यवाद।
यो यतिखेर Mongol national organisation dash doctor Gopal Gurung संगठन लगायत विभिन्न सङ्घ सङ्गठनहरूले, पार्टीहरूले दसैँको विरोध गरिरहेको छ। यो वास्तवमा दसैँको विरोध किन गर्नु पर्यो हजुर, थोरै बताइदिनुहोस् न।
नारायणजी, यो दसैँको विरोध गरेको होइन, तपाईँले फेरि के भन्नुभयो? दसैँको विरोध गरेको होइन नि,
ल, अनि कालो टिका लाउनेसम्म भए।
दसैँ मान्नेले मान्नु पाउनुपर्छ, तर दसैँ जसको होइन उसलाई जबरजस्ती लाद्नु हुँदैन भन्ने कुरो चाहिँ हो क्या। अनि यहाँ त लादिएको छ, लादिएको हुनाले यहाँ विरोध देखिएको, विरोध गर्नुपर्ने आवश्यकता आएको होइन। जस्तै नेपालमा विभिन्न चरणमा विभिन्न कालखण्डमा हाम्रा पुर्खाहरूलाई होइन दसैँ नमानेको उपलक्ष्यमा हाम्रो धनकुटाको चुलीवनमा रामध्यान विधामा हाम्रो त प्रतिमै बनाएर राखेको छ।
हो।
किन मारियो भनेर त स्पष्ट रूपमा त्यहाँ छ त, हामी दसैँ मान्दैनौँ भन्दा नमानेको कारणले मारियो भनेर त स्पष्टै छ भने त्यही भएर राज्यबाट चाहिँ जस्तै अब यहाँको ब्राह्मण हिन्दूहरूले दसैँ मान्छन्, उनीहरूले मान्नु पाउनुपर्छ, त्यो ठिक छ, केही छैन। तर हामीलाई दसैँसँग के लेना देना छ र? हाम्रो पुर्खा मारेको दिन हामीले शोक मनाउने दिन हामीलाई राज्यले छुट्टी दिदी जबरजस्ती मना भन्नु चाहिँ पाइँदैन भन्ने कुरो चाहिँ हो कि।
होइन, यो एउटा खुसीको पर्व चाड हो होइन। यो चाहिँ टाढा टाढा नातेदारहरूसँग भेट्ने चाड पनि हो, यतिखेर छुट्टी पनि मिल्छ। यो चाहिँ रमाइलो गर्ने समयमा अब तपाईँहरूलाई कालो टिका लगाइदिएपछि त हाम्रो पुर्खालाई मारेको बहाना गरेर कालो टिका लगाएपछि त अब यो विरोधै भन्नु पर्यो नि यसलाई।
तपाईँले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरो के हो भने यदि हाम्रो पुर्खा मारेर दसैँ मानेको होइन, हामीसँग चाहिँ प्रमाणै छ, प्रमाणै देखाइदिन्छौँ। जस्तो अहिले भर्खरै रामले तामाङको कुरा गरेँ, तपाईँले परपूर्व कालदेखि भनौँ न आजभन्दा करिब 100 100 150 वर्षदेखि मनाइआउँदाखेरि तपाईँले हेर्नु त लु, रामले रावण मारे, राम कहाँ थिए? इन्डियामा। रावण कहाँ थिए? श्रीलङ्कामा। नेपालसँग केही सम्बन्ध छ त?
छैन।
छैन नि। अब यहाँनिर दुर्गाले दैत्य मारे, दुर्गा कहाँ थिए, कसको छोरी हुन्, कहाँ जन्मिन्, दैत्य को हो, कस्तो खालको थियो, के प्रमाण छ त? अनि के को आधारमा चाहिँ दसैँ मार्ने? र दसैँ विजय दशमी मार्छ भने उनीहरूलाई भगवान् मानिन्छ भने अर्कालाई मारेर, अर्कालाई काटेर, अर्कालाई दोहन गरेर, अर्कालाई दुःख दिएर मान्ने विजय दशमी भगवान् हुन्छ कि अर्कालाई मारेर खुसी हुने मान्छे राक्षस हुन्छ? यहाँ स्पष्ट कुरो हुनु पऱ्यो क्या पहिला, कसलाई भगवान् भन्ने कसलाई राक्षस।
होइन, राक्षस मारेको भनिएको छ, मान्छे मारेको भनेको होइन नि त।
त्यही त मैले मान्छे भनेको छुइनँ, मैले के भन्दैछु भने यदि कसैलाई मारेर, अहिले पनि त्यही छ नि त, बलि चढाउने प्रथा छ होइन, बलि चढाउँछ काटिन्छ,
होइन, त्यो राक्षस चाहिँ मान्छे खाने राक्षस थियो होला नि त।
त्यही त मान्छे खाने भनेको त मासु खाने नै हो होइन र? मान्छे खाने भनेको मासु खाने भनेको नि त हो होइन, आखिर प्राणी त प्राणी हो नि।
हो।
अनि कसले चाहिँ अहिले मारेर मासु खाँदैछ त, को राक्षस भयो त होइन? राक्षस भनेको त अर्काको हत्या हिंसा गर्ने, अर्कालाई मार्ने, अर्कालाई मारेर खुसी मनाउने पो राक्षस हुन्छ त। तर विजय उत्सव मनाउनुको लागि त सबैलाई, प्राणीहरूलाई, सबै व्यक्तिहरूलाई, सबै जात धर्म विषयहरूलाई चाहिँ समेटेर एउटा नयाँ, कसैलाई पनि ठेस नपुग्ने होइन, कुनै प्राणीहरूलाई, कुनै व्यक्ति विशेष, कुनै धर्म, कुनै जातिलाई चाहिँ असर नपर्ने खालको पो त उत्सव हुन्छ त। एक्लै एउटाले अर्कोलाई मारेर अर्को खुसी हुनु त त्यो त मानव प्रकृति भएन।
होइन, हाम्रो पुर्खालाई मार्यो तपाईँहरूले भन्नुभयो, तर उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरूको पुर्खालाई मारेको होइन, हामीले राक्षसलाई मारेको हो, राक्षसलाई मारेर विजयोत्सव मनाएको हो भनिएको छ क्या।
राक्षस भनेको चाहिँ को हो त? होइन, राक्षस भनेको को प्रमाण हुनु पर्यो नि त। राक्षसका बाउ यहाँ थिए, राक्षसका घर यहाँ थिए, राक्षस भन्ने फल्ना थिए, यहाँ त त्यो छैन नि त। यहाँ त राक्षस भन्नुको मतलब चाहिँ यहाँको मूलवासी मङ्गलहरूलाई चाहिँ राक्षस बनाएर
ए, मूलवासीहरू राक्षस हो,
उनीहरूको भनाइअनुसार तर्क अनुसार अक्षय भने अक्षय, अब उनीहरूको त्यो तर्क अनुसार अनार्य होइन, यक्ष उनीहरूको अनार्य भन्छ नि त, अनार्य भनेर जुन त अब रामायणहरूमा देखिन्छ नि त होइन, अनार्य भन्छ नि त।
यक्ष। हो हो।
अब अनार्य त हामी त अनार्य हो नि त, अनि अनार्य भनेपछि हामी नपरे को पर्यो त? हामी आर्य त होइन, हामी आर्य नभएपछि उनीहरूको भनाइअनुसार अनि ऊ यस्तो हो, निग्रोहरूले त दसैँ नै मान्दैन नि त, त्यससँग केही सम्बन्धै भएन उनीहरूले त होइन।
निग्रो पनि हो नि त अनारे।
हामीलाई त अहिले भएको नेपाल र इन्डियामा भएको यो बडा दशमीको, यो खासमा चाहिँ बडा दशमी भन्छ नि, विषय त यहाँ आयो नि होइन।
हो हो।
निग्रोले पनि मान्दैन, दसैँ नमान्नु त अब के अरे धेरै देशहरूमा हाम्रो एसिया मङ्गोलहरू, एसियन पिपलहरू, अफ्रिकनहरू मान्दैन, राम्रो ठाउँ होला। तर नेपालको परिवेशमा हेर्दा चाहिँ अनार्य भन्नाले यहाँनिर 2072 सालको संविधानले पनि भनेको छ अनार्य भनेर होइन, हामी आर्यमा पर्दैनौँ भनेर भनेपछि हामीलाई राक्षस बनाएर उनीहरू खुसी हुन्छ भने के हामी झ्याम्टा ढोल झ्याम्टा बजाएर हामी पनि खुसी हुँदिनुपर्ने कि विरोध गर्नुपर्ने? विरोध त गर्नु पर्यो। आज कसैले कसैले विरोध गरेन भने त भोलि हाम्रो भावी सन्तानहरूले चाल पाउने छैन।
होइन, धर्मनिरपेक्षता हो नि त अहिले सबैको धर्मलाई सम्मान, धर्मलाई
धर्मनिरपेक्षता हो भने किताबमा एउटा के अरे बोलीमा मात्रै धर्मनिरपेक्षता भएन, व्यवहारिकता गर्नु पर्यो। जस्तै
होइन, तपाईँहरूले पनि सम्मान गरिदिनु पर्यो अरूको धर्मलाई, विरोध भन्दा पनि सम्मान गरौँ।
होइन, हामी सम्मान गरिदिन्छौँ तर कस्तो भने हामी सम्मान गरिदिन्छौँ बाबा, तर कस्तो भने हामी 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 यहाँनिर
यो त धार्मिक विद्रोह हुन लाग्यो, यहाँ धार्मिक आन्दोलन हुन लाग्यो देशमा। अधिकांश नेपालीहरूले अहिले चाहिँ दसैँ मान्न छोडिसके।
सुन्नु न, अहिले हामी यहाँनिर
यो साल त राजाले टीका लगाएन।
मै बसेको वरिपरि एरियामा सबै बाहुन छेत्रीहरू बढी हिन्दू धर्म मान्ने व्यक्तिहरू नै छन् है। यो अलिकति स्पष्ट हुनु नसकेको कुरो के छ भने मैले मान्ने चाड चाहिँ रुएर मागेर एक दिन माग्नुपर्छ, तर उनले मान्ने चाड चाहिँ महिनै पछि, अब यो हप्तौँ पछि 7 दिन 8 दिन 9 दिन 10 दिनसम्म, अनि के अरे महिनै पछि आउने चाड धोतीदेखि लिएर खुट्टामा चप्पल लाउनेदेखि लिएर माथि टोपी लाउनेसम्मको जनै फेर्नेदेखि लिएर सबै उनीहरूको चाड पुरै व्यवस्थित छ।
15 दिन दसैँ भनेको त 15 दिन बिदा।
त्यसलाई राज्य कोषबाट पनि राम्रो सुरक्षित र राम्रो के अरे आर्थिक सुरक्षित छ। तर यहाँ अरू यहाँ जुन यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरू यहाँनिर क्रिस्चियन छन्, यहाँ मुस्लिम छन्, बुद्धिस्ट छन्। नेपालमा बुद्ध जन्मेको रहेछ त के कुरा अब झन् यो बुद्धको ज्ञानै लुकाइसकेपछि के आएर अब जे सेकहरू छन् धेरै खालको छ नि त, सबैलाई सम्मानीय नै हुनु पर्यो के पर्व भनेको के।
होइन, बुद्धिस्टहरूले पनि टीका लगाएको छ आजको दिनमा।
यस्तो बुद्धिस्टहरूले टिका लगाएको छैन। तपाईँले कस्तो के बुझ्नु भएन भने होइन, तपाईँले के बुझ्नु भएन भने
भुटानको राजाले टीका लगाए, लामाहरूले टीका लगाएको फोटोहरू भाइरल भइरहेको छ।
तपाईँहरूले के बुझ्नु भएको छैन भने यहाँ लामा हुँदैमा, भिक्षु हुँदैमा, म बुद्ध धर्म मान्छु भन्दैमा बुद्धिस्ट हुने होइन क्या। तपाईँहरू अझै भ्रममा हुनुहुन्छ क्या। बुद्धिस्ट भनेको चाहिँ बुद्धले दिएको ज्ञान होइन, बुद्धको जुन उहाँले बनाउनु भएको जुन त्यो एउटा सिस्टम छ नि, फिलोसफी हो, त्यो मान्ने चाहिँ बुद्धिस्ट हो क्या। खालि म बुद्ध हुँ भनेर त बुद्ध हुने होइन नि त। बुद्धले भनेको के छ भने संसारमा साँच्चै भन्यो भने नेपालमा अथवा कुनै पनि राष्ट्रमा पुलिस प्रशासन केही पनि चाहिँदैन। किन भन्दा बुद्धको पञ्चशीलमा स्पष्ट भनिएको छ है। के भनिएको छ भने पाणति पाता बेरामनी शिक्षा पदम समाधि यानी, यहाँदेखि हत्या हिंसा कहिले नगर्नु होइन। अदिन्नदाना बेरामनी शिक्षा पदम समाधि यानी, यानि कि चोरी कहिले पनि नगर्नु होइन। कामेसु मिथ्याचार बेरामनी शिक्षा पदम समाधि यानी, यानि कि कहिले पनि चाहे छोरा मान्छे चाहे छोरी मान्छे व्यभिचार नगर्नु, विशेष गरी त यो यौन सम्बन्ध बिच व्यभिचार नराख्नु। मुसावादा बेरामनी शिक्षा पदम समाधि यानी, यानि कि तिमी कहिले झुटो नबोल्नु होइन। अनि सुरा मेरय मज्ज पद ठाना बेरामनी शिक्षा पदम समाधि यानी, या कि कहिले पनि नसालु चिजहरू नखानु। यति कुरा मात्रै मान्यो भने मान्छेले बुद्धको ज्ञान यत्रो छ नि त होइन। तर यहाँ चाहिँ कस्तो खालको ज्ञान भयो भने अर्कालाई मारेर काटेर अर्कालाई ढाँटेर अर्काको के अरे दैदुध चोरेर कसैलाई बुद्धि ज्ञान भएको मान्छेलाई चाहिँ मारेर मनाएको दसैँ दसैँ हो र होइन नि त।
लुटेर पिटेर।
त्यो त दसैँ, त्यसलाई दसैँ भनिँदैन नि त। किन दसैँ उत्सव भनेको त सबैको मन छुने खालको, सबैलाई के अरे मिल्ने
अनि तपाईँको विचारमा दसैँ अरूलाई मारेरै सुरु भएको हो?
हो त। अहिले हाम्रो पुर्खाहरूलाई मारेको उनीहरूले होइन भन्छन् भने हामीसँग प्रमाण त छ, आएर हामीले देखाउन सक्छौँ, समय आउला यो होइन। राज्यले अहिले हाम्रो कुरो नसुनेको हुनाले उनीहरूले बहुमत। तर रामायणमा हेर्नु न तपाईँ, के अरे कृष्णको लीला र रामायणको लीला हेर्नु न त, त्यहाँ छैन त, स्पष्ट छ त, मारेरै आएको भन्ने छ त। अनि हामीले के बुझ्नु त? हामी त उहाँहरूले बनाएको दस्तावेज, उहाँहरूले बनाएको धर्मको शास्त्रकै त कुरा गरेको छौँ हामीले होइन र।
हो हो।
अनि त्यसमा त कुनै दुई मात्रै छैन नि। त्यसमा दसैँ भनेको चाहिँ होला उहाँहरूलाई फाइदा भयो होला, उहाँहरूले हाम्रो पुर्खा मारे होला, उहाँहरूको राज्य हत्याउनु सजिलो भयो होला। तर हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूले चाहिँ दसैँ मान्नुभन्दा पहिला अगाडि दसैँको जडसम्म पुग्नुपर्छ। जुन अहिले हामीलाई स्कुलमा पढाइएको किताब, हामीले देखेको हेरेको किताबहरूमा चाहिँ उहाँहरूकै कथा, उहाँहरूकै व्यथा, उहाँहरूकै गीत, उहाँहरूकै सङ्गीतमा सबै उहाँहरूले लेख्ने त्यो किताब ल्याएर पढेको हुनाले हामीलाई त्यस्तो चाहिँ लागेको हो। तर हामीले त हाम्रो दिग्गज दिग्गज विद्वानहरू अर्थात् के अरे इतिहासहरूलाई कोट्याएर पढ्ने चाहिँ कहिले चेष्टा गरेनन् है। त्यही भएर बुद्धले के भन्नुहुन्छ भने नबुझिकन नजानिकन तिमीले मानेको खासै त्यसले केही पनि अर्थ राख्दैन, किन बुझेर जानेर मान्नु पर्यो। मेरो बाउ बाजेले मानेर आएको हो भन्नुभन्दा अगाडि मेरो बाउ बाजेको चाहिँ बाउबाजे थियो कि थिएन भन्ने कुरो बुझ्नु पर्यो नि त। यदि मेरो बाउ बाजेको बाउबाजे थियो भने त्यतिखेर चाहिँ के भएको थियो भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ, नत्र भने हाम्रो आउने भावी सन्ततिहरूलाई फेरि अलमलमा राख्नु मिल्दैन है।
अब यो कुरा के छ भन्दाखेरि नि, दसैँ विरोधी भनेको धार्मिक विरोधी हो, हिन्दू धर्मको विरोधी हो भन्छ कि उहाँहरूले के भन्नुहुन्छ तपाईँ?
यस्तो हामीले हिन्दू धर्म अथवा कुनै पनि धर्मको विरोधी चाहिँ हामी होइन है। हामीले चाहिँ त्यो धर्ममा रहेर अथवा कुनै पनि धर्ममा रहेर उनले गलत संस्कार, गलत प्रक्रिया तरिकाले, गलत तरिकाले चाहिँ काम गरिरहन्छन् भने अरूलाई होच्याउने, अरूलाई गिज्याउने, अरूलाई जिस्काउने, अरूलाई फटा भन्ने, अरूलाई चोर भन्ने, अरू चाहिँ काम नलाग्ने पैसे सुध्रेहरू काम नलाग्ने भन्छ, दलित भन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो विरोध हो। त्यहाँ चाहिँ हाम्रो विरोध हो। हामी धर्मप्रति विरोध होइन, उहाँले गरेको कर्मप्रति चाहिँ हाम्रो विरोध है। त्यो चाहिँ हो हाम्रो चाहिँ।
भनेपछि हिन्दू धर्ममा कुनै विरोध छैन।
अनि धर्मप्रति हाम्रो विरोध छैन, तर उहाँले गरेको कर्म जस्तै अछुत बनाउने, दलित बनाउने, त पानी नचल्ने, तँलाई के थाहा छैन, हाम्रो बाटो, हामी जन्मिने बाटो, हामी ठुलो, हाम्रो भगवान्, हाम्रो भगवान्ले यो गर्यो, भगवान्ले त्यो गर्यो भनेर उसले गरेको कुरा सबैलाई थाहा छ। मान्छे मारेर आएको होइन, चेलीबेटी नङ्गाएर आएको छन्, देखिरहेका छौँ हामीले होइन। उस कृष्णले 1600को पनि नुहाउँदै जाँदा लुगा चोरेर जाने, कहाँ दही चोरेर खाने, अनि यहाँ कति के भन्छ भने होइन।
तर आज पूजा उसैको भइरहेछ।
हाम्रो यहाँ के कहाँनिर हाम्रो हिन्दू धर्ममा जाने छोरी चेलीहरू, हाम्रो दिदीबहिनीहरू कहाँ झुक्किराखेको छ भने नि, घरमा एउटा बुढाले अर्को बुढी ल्यायो भने चाहिँ कानुन लाग्छ, के भन्छ, महाभारत दुनियाँ गर्छ है, पङ्खाजोडी खेल्छ।
पङ्खा जोडी खेल्छ।
तर यहाँनिर चाहिँ के गरिरहेछ भने कृष्ण र गोपीको कुरा, राधाको कुरा जोड गर्छ होइन, तर कृष्णको जेठी बुढी को भन्ने कुरो चाहिँ ल्याउँदैन है। कृष्णको जेठी बुढी त रुक्मणी हो, रुक्मणीको कुरा चाहिँ ल्याउँदैन। अनि फेरि त्यही राधा र गोपीको कुरा ल्याएर त खुब रमाइलो गर्छ होइन। अनि अझै यहाँ स्कुलहरूले पनि गरेर, तपाईँलाई अझै कुरो गर्दा प्राइभेट स्कुलहरूले अहिले के गर्छ, भर्खरैको दसैँ जाँदा पनि मैले कराउँदा कराउँदा पनि मेरो छोरीलाई टिका लगाइदिएछ, मलाई एकदम रिस पनि उठिरहेको छ, म एक दिन प्यारेन्ट्स डेको दिन गएर भन्छु पनि है। त्यो स्कुलमा कि हिन्दू मात्रै पढाउनु पऱ्यो होइन। अब राखी आयो, त्यो जनै पूर्णिमा भनौँ न, राखी होइन, बाहुनको जनै पूर्णिमा आउँछ होइन।
हो, एकदम।
जनै पूर्णिमाको दिन उनीहरूले जनै फेर्छ, हामीलाई के को चासो। तर स्कुलले के गरिदिन्छ भने त्यही स्कुलको एक थरी के अरे नानीहरूलाई, एक थरी बाबुहरूलाई होइन राखेर राखी बाँधिदिन्छ, दाजु र बहिनी बनाइन्छ।
हो,
खै तर दाजु र बहिनी बनाएको राम्रै कुरो पनि हो, त्यसमा खासै नराम्रो त होइन होइन।
हो, एकदम।
फेरि त्यही कृष्ण अष्टमीको दिन त्यही दुईजना लगेर फेरि राधा र कृष्ण पनि बनाइन्छ कि, त्यो त गलत हो नि त होइन होइन।
हो,
अनि जस्तै भर्खरैको दसैँमा इटरी मोडलको कुरा गर्छु म। अब उहाँले दसैँ मान्नुहुन्छ, उहाँहरूले मान्नु पाउनु अधिकार, तर जबरजस्ती विद्यार्थीहरूलाई कुटी कुटी भाटा देखा देखा लाइनमा राखेर अनि जमारेर टिका लाएर दसैँ बिदा गराउँछ, त्यो त गलत हो नि त। हो, त्यस्तोको हामी विरोधी हौँ कि, हामी कसैको धर्म विरोधी होइन।
ए जबरजस्ती दसैँ मान्नु लगाइयो?
जबरजस्ती त्यो बिचरा बाल्य केटाकेटीहरूलाई मान्नुपर्छ पर्दैन भन्ने ज्ञान त छैन नि त होइन।
छैन, जे सिकायो त्यो सिक्ने हो।
अब उसले त जे सिकायो त्यही सिक्ने हो, जबरजस्ती टिका लाएर पढाएपछि त उसले सिक्यो नि त, दसैँमा टिका लाउनु पर्छ भन्ने यस्तो खालको मानसिकता बनाएर यिनीहरूले पढाइरहेका छन् होइन, स्कुलिङ भइरहेका छन्।
मानसिकता।
त्यो भएर के हुन्छ भने उनीहरूले दमन कहाँ गर्यो भन्छ, हो यसरी दमन गरिरहेछ, जबरजस्ती लगिरहेछ होइन।
हो,
अनि 5 रुपियाँ 10 रुपियाँ देखाएपछि केटाकेटी लोभ्यो होइन, 10 रुपियाँ दिन्छ भने केटाकेटी त लोभ्यो नि त, 10 रुपियाँ देखाएर अनि टिका लाएर जबरजस्ती उठाएर पठाइदिन्छ।
हो, हो,
यो गलत हो कि होइन? हो नि त।
हो, हो, हो,
हामी यहाँ कोही मान्छे दसैँ नमान्ने मान्छेहरू पनि त त्यहाँ पढ्नु गएको होला नि त। हो, यस्ता कुरोहरूको चाहिँ हामी विरोधी हौँ होइन। यो चाहिँ एकदम विरोध भयो, यो त राम्रो भएन, तपाईँले मान्ने कुरो तपाईँले मान्नुहोस्, तर अरूलाई जबरजस्ती नलाद्नुहोस् भन्ने कुरो चाहिँ हो, हाम्रो विरोध चाहिँ त्यहाँनिर हो है, दसैँको विरोध।
हो, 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 हो। तर दसैँ त अब नमान्नुहोस् भनिराख्नु भयो, तर आफ्नै समुदायले दसैँ मान्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यस्तो यस्तो सो यो चाहिँ के छ भने अब एकदमै दुःख लाग्दो कुरो यो चाहिँ कस्तो भने जबसम्म 2046 सालभन्दा अगाडि राजा थिए, राजाले धेरै दमन गरे होइन, अनि हाम्रो भाषा संस्कार संस्कृति सबै कुरोहरू मेटिदिए होइन। अनि मेटिसकेपछि हामी चाहिँ अलपत्र भएर बसेको बेलामा 2046 सालको आन्दोलनपछि विभिन्न समुदायहरूको, सम्पूर्ण समुदायहरूको एउटा सङ्घ खुल्यो होइन। त्यो सङ्घ खुलेर त्यो सङ्घमा धेरै दुःख मेहनत सङ्घर्ष गरेर हामी मगरहरू को हौँ, हामी राईहरू को हौँ, हामी के भन्छ तामाङ शेर्पा नेवार होइन थारू को हौँ भनेर हाम्रो दिग्गज विद्वान होइन, हाम्रो के अरे समुदायको दिग्गज विद्वान व्यक्तिहरूले चाहिँ खोज तलास अनुसन्धान गरेर है हामी यो रहेछौँ, यस्तो रहेछौँ, यहाँ रहेछौँ भनेर धेरै दुःख सङ्घर्ष गरेर जुन एउटा सङ्घमा बनाएको नियम हुन्छ नि होइन, त्यो यथार्थ नियमहरूलाई चाहिँ मैले यत्रो दिग्गजहरूले बनाएको, यति दुःख गरेर बनाएको त्यो मगरहरूले बनाएको नियमलाई नै अथवा राईले बनाएको नियमलाई नै एउटा राईले मगरले बनाएको नियमलाई नै एउटा मगर र मगरहरूले मान्दैन भने उनीहरूलाई कतिको विद्वान मान्ने त होइन, कतिको विद्वान मान्ने।
हो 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 हो। हो। एकदम एकदम।
जस्तो हाम्रो पुर्खाहरूले हिजो यो देशमा राजाको शासन चलाएर बसेको पुर्खाहरू अहिले सुकुम्बासी हुँदाखेरि हाम्रो विद्वानहरूले त्यो खोजेर ल्याउँदा हामी यो है, हामी यो धारमा यति वर्ष 500 वर्ष हिँड्दा हामी चाहिँ हाम्रो विकल्प केही नभएको, हाम्रो बाटो नभएको, हाम्रो कुनै लक्ष्य नभएको, दिशा नभएको भएको हुनाले अब हामी मगरहरू आधा आधा, हामी राईहरू आधा, हामी लिम्बूहरू होइन, यो दिशामा हिँड्नुपर्छ र एक भएर हिँड्नुपर्छ।
हो।
यहाँ एक भएर हिँडेर गएपछि मात्रै हामी टुङ्गोमा पुग्छौँ र हाम्रो गन्तव्यमा पुग्छौँ र हाम्रो भावी सन्तानहरूले भोलि कुनै पनि अल्मलिनु पर्ने ठाउँहरू हुँदैन भनेर यति स्पष्ट तरिकाले बनाउँदा पनि मान्नु हुँदैन दसैँको भनिराख्दा पनि उनीहरूले आफ्नै पुर्खालाई, आफ्नै समुदायलाई, आफ्नै दाजुभाइलाई खिसीटुरे गरेर जिस्काएर रातो टिका लाएर पुरा जमरा लाएर पुरा हिँडेर केही नै पाउँछु भनेको तर उसले आफ्नो समुदायबाट टाढा हुँदै हुनुहुन्छ है।
हो। हो हो हो।
समुदायबाट टाढा जानु र आफ्नो परिवारबाट टाढा जानु भनेको एक दिन समयले हामीले सरापेर, हामीले गाली गरेर, हामीले के अरे आशीर्वाद दिएर केही हुने छैन। उसको कर्मले एक दिन समयले उसलाई त्यो मोडमा पुऱ्याउँछ कि जुन बेला उसले पछुताउनुभन्दा अरू केही पनि उपाय नै हुँदैन, बिहा गर्ने ठाउँ नै हुँदैन है। यो चाहिँ एकदम ख्याल राखोस्, किनभने आफ्नो इतिहास नबुझ्नेले अर्काको इतिहासमा दम्म नदेखाए पनि हुन्छ होइन।
हो हो हो।
जसले आफ्नो इतिहासै बुझेको छैन अर्काको इतिहासमा दम्म नदेखाए पनि हुन्छ। जसले आफ्नो इतिहास बुझेको छ उसले अरूको इतिहास पनि भत्काउने काम गर्दैन है।
हो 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 हो।
त्यो चाहिँ किनभने सम्पूर्णलाई, म मेरो मात्रै होइन, सम्पूर्ण समुदायको आफ्नो आफ्नो इतिहासलाई जोगाउने काम गरौँ, होइन भने भावी सन्तानहरूले आफ्नो इतिहास नभेटेर अल्मलिनेछ भन्न चाहन्छु म।
होइन, आफ्नो इतिहास नबुझेको पनि हुनसक्छ नि त होइन।
नबुझ्नु त यस्तो हो, नबुझ्नु त के छ भने अब हाम्रो घरमा भएका अग्रजहरूले पनि बुझाउनु पर्यो र हाम्रो अहिले जति पनि 3000 जेनजी पुस्ताहरू छ नि, उहाँहरूले पनि अब बुझ्ने कोसिस गर्नुपर्छ।
हो हो
किनभने हिजो हाम्रो बाबुबाजेहरूलाई राणाले 104 वर्ष पढ्नु दिएन, 104 वर्ष पढ्नु नसकेपछि हाम्रो बाबुबाजेहरूलाई अहिले पनि हामी कति पुस्ताको भन्दा हाम्रो पुस्ता निकाल्नु सक्ने हैसियत रहेन, रहे त रहेन नि त।
हो।
हामी कुन पुस्ता, कति पुस्ता त रहेन।
रहेन रहेन।
अब बाहुन छेत्रीहरूको त के छ भने उनीहरू चाहिँ पहिला अब इन्डियातिर पढे, राज्यमा हलिमुहाली गरेको हुनाले उनीहरूको पुस्ता लेखेको हुनाले आज हामी 9 पुस्ता 10 पुस्ता भनेर भन्छन्।
हो।
अनि हाम्रो पुस्ता नहुनुको कारण चाहिँ हाम्रो बाबा चाहिँ लेखेन, नलेखेपछि पढ लेख्न भएपछि लेख्नु जानेन, लेखाएनन् होइन।
हो हो।
त्यसै कारण अब हाम्रो पुस्ताहरूलाई चाहिँ हाम्रो पुस्ता कति हो भन्ने पनि थाहा नभएको कारणले अब पढ्ने पुस्ताहरूले चाहिँ नेपालमा पढेको किताब मात्रै पढेर चाहिँ त्यति भर नपर्नु है होइन।
हो हो हो।
यदि नेपालमा पढाएको किताबले भर पर्ने भए, सक्षम हुने भए आज किन यो देशका शासक बाहुन छेत्रीहरूको शासक जस सिद्धियोदेखि लिएर मन्त्रीदेखि लिएर सन्त्रीसम्मको छोराछोरी बाहिर पढाउनु पर्ने आवश्यकता पर्यो त होइन?
हो हो हो।
किन बाहिर पढाउनु? यो देशमा हामीले पढाइरहेको पढाइले चाहिँ केही काम गर्दैन। यो बुर्जा शिक्षा हो, यो अल्मलाउने शिक्षा मात्रै हो। यो शिक्षाबाट तिमीहरूले केही पनि गर्नु सक्दैन। यो त यहाँको मूलवासी मङ्गोलहरू, गरिब दुखी आदिवासी जनजाति भन्ने, दलित सलित भन्नेहरूलाई चाहिँ अल्मलाउने शिक्षा मात्रै हो। तिमीहरू चाहिँ विदेश गएर नै अलिक हाई क्वालिटीको राम्रो शिक्षा पढ्नुपर्छ भनेर त पढाएको हो होइन र?
हो हो। हो।
यहीँ क्वालिटी यहीँ भए त किन जानु पर्थ्यो र? स्पष्ट छ नि त।
हो हो हो।
त्यही भएर हामी यहाँ के बुझ्नुपर्छ नि, हाम्रो देशको पढाइ यस्तो छ, तर पनि हामीले छोराछोरी पढाउनु परेको छ। त्यसै कारण हाम्रो इतिहास खोजेर, अहिले त एआईको जमाना छ होइन, हाम्रो इतिहास खोजेर सत्य तथ्य पत्ता लगाएर अब आउने भावी सन्ततिहरूलाई राम्रो बाटो डोर्याउनुको लागि चाहिँ अबको जेनजी पुस्ताहरू, युवाहरू चाहिँ अवश्य नै लाग्नुपर्छ।
हो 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 हो।
नत्र भने हाम्रो भाषा, धर्म, संस्कार, रीतिरिवाज सबै माथि मासिदियो।
उम्,
अनि हामीलाई अर्को खालको रीतिरिवाज र संस्कार चाहिँ के दियो भने यहाँनिर बाहुन छेत्रीले अथवा हिन्दू धर्मको बात जातिले के दियो भने तपाईँहरू त मतवाली हो, तपाईँहरू त खाने जात हो, तपाईँहरूको त घरमा चल्छ भनेर हामीलाई जाँड रक्सी यतातिर बढी धकेलेर हामीले त्यो बढी सेवन गरेर हामी बिन्दु भएको मान्छे हौँ।
उम्, उम्, हो, उम्, उम्,
अनि त्यसै कारण अब हामीले बुझ्नुपर्छ खाने त खाने चिजै हो, कति खाने के गर्ने र हामी पनि के गर्ने, यो राष्ट्र हामीले हाँक्ने कि नहाँक्ने भन्ने कुरो चाहिँ अबको जेनजी युवा भाइहरूले चाहिँ एकदमै अब पनि बुझ्यौन।
हो हो हो, उम्, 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 उम्,
यो यत्रो बाबा हामीले भनौँ न, हामीले अब पार्टीमा पढ्यौँ होइन, पार्टीमा पढ्यौँ, पार्टीमा कोरेर खरीले पढ्यौँ।
उम्, हो, एकदम, उम्, हो,
अब अहिले जेनजी पुस्ताहरूको जमाना त जन्मिँदै नेट आयो, इन्टरनेट आयो, मोबाइल आयो, हरेक चिजहरू आयो होइन।
उम्, हो, हो, हो,
भने अब यो पढाइलाई सदुपयोग गर्नु भएन र सही ठाउँमा पुर्याउनु भएन भने फेरि तपाईँ पछिको पुस्ताहरूले पनि धेरै दुःख पाउनेछ।
उम्, उम्, उम्।
त्यसैले
होइन, यो हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज भाषा मासिदियो भन्नुभयो नि, होइन, आफ्नो भाषा संस्कार संस्कृति मासिदियो भन्दा पनि आफूले बचाउनु पर्ने होइन र?
अनि यस्तो त्यो बेलामा जुन मगरहरूको सन्दर्भमा हेर्नुभयो भने म बाहिर साउदी अरब 14 वर्ष बस्दाखेरि म नेपाल मगर सङ्घ साउदी अरेबिया संस्थामा प्रवक्ता भएर पनि बसेको थिएँ है।
उम्, ल,
त्यहाँ धेरै साथीहरू म चाहिँ के भन्थेँ भने हाम्रो उद्गम चाहिँ ठाउँ चाहिँ पश्चिम हो, जहाँबाट हामी उत्पत्ति भयौँ त्यहाँबाट हामी पृथ्वीनारायण शाहले आर्मीको एउटा सैनिक सेना बनाएर हामीलाई जहाँ जहाँ पूर्व ल्याएर छोड्यो, तर हाम्रो पश्चिमै रहेछ।
उम्, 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 सेनाहरू बनाउँदा, उम्,
पश्चिमको मगरहरूसँग चाहिँ धेरै मगर भाषाहरू बुझ्न सिक्न जानिन्छ भन्दै जाँदाखेरि चाहिँ त्यहाँनिर बागलुङ, स्याङ्जा पनि आदि, पाल्पा आदि, प्युठान धेरै ठाउँहरूको मगरहरू चाहिँ मगर भाषा नबोल्दो रहेछ क्या।
उम्, उम्, हो हो हो
अनि किन बोलिएन भन्दा त त्यतिखेर मगर भाषा बोल्नेहरूलाई जरिमाना तिराउँदो रहेछ होइन।
हो हो,
आफ्नो भाषा बोल्दाखेरि जरिमाना तिर्नु परेपछि त, जरिमाना तिर्नु परेपछि त होइन, जरिमाना तिर्नु परेको कारणले गर्दा आफ्नो भाषा बोल्नै नबोल्ने भएर भाषा लोप गराइदियो।
ए जरिवानै तिर्नु पर्ने। उम्, हो हो, हो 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 हो, उम्,
त्यो जबरजस्ती होइन त, होइन नि त, हो नि त होइन। अनि हाम्रो भाषा बोल्नु नदिएपछि हाम्रो संस्कार मान्नु, हाम्रो संस्कार मान्यो भने त्यहाँ पनि हामीलाई मारिएको छ।
उम्, उम्, उम्,
जस्तै लखन थापाकै कुरा गरौँ होइन, तिरुपति गुरुङको कुरा गरौँ, सुखदेव पुराको कुरा गरौँ, रामद्याङ रिदामा हाङको कुरा गरौँ होइन।
हो हो, उम्, हो हो हो,
हाम्रो संस्कार बचाउनुपर्छ, हाम्रो संस्कार हामीले मान्नु पाउनुपर्छ भन्दा नै मरिएको हो, मारिएको हो होइन।
हो, एकदम एकदम, उम्,
त्यो पनि साधारण मारिएको होइन, झुन्डा र नुनचुक काटेर नुनचुक दली दली तडपाई तडपाई मारेको, के अरे काठमाडौँको टुँडिखेलमा 3वटा टुन्का बनाएर गेडेर मारेको इतिहास त छ नि त होइन।
उम्, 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 हो हो, एकदम एकदम,
अनि भने हामीले देखि देखि जानी जानी हाम्रो पुर्खा यसरी यसरी मारेको छ, यसरी अल्मलिरहेको छ भने थापै थापै पनि अब हामीले के दसैँ मानिदिनु पर्ने?
उम्, उम्, हो हो हो,
अनि हामीहरूको उनीहरूको हाम्रो के शोकमा, हाम्रो दुःखमा हामी त्यसको दुःखको हामी शोक मनाउनु नछोडे, मनाउनु नमनाएर अनि हामीले चाहिँ के उतातिर हिन्दू आर्यहरूको चाहिँ दसैँ चाहिँ हामीले हर्ष उत्साहमा मनाइदिनु पर्ने, यो त होइन नि त, होइन त।
उम्, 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 उम्,
हो, यही हो। हामीले कुनै पनि धर्मको विरोध गरेको होइन, तपाईँले गरेको तपाईँले व्यवहारिक पाटो चाहिँ तपाईँको गलत छ, तर तपाईँले यसै गरिरहनु भयो भने एक दिन तपाईँ त अहिले रमाउनुहुन्छ, खानुहुन्छ, मिठो गर्नुहुन्छ, तर त्यो तपाईँले गरेको कुकर्मको परिणाम भोलि तपाईँको नाति पलातीले धेरै ठुलो दुःख भोग्नुपर्ने अवस्था चाहिँ आउन सक्छ।
उम्, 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 हो, उम्, उम्,
र यतिखेर तपाईँहरूले सजग भएर यो गलत चिजलाई चाहिँ सुधारेर जानुपर्छ।
उम्,
म मरेर जान्छु, मेरो भावी सन्तानहरूले पछि दुःख नपाओस् भनेर सुधारेर जानुभयो भने चाहिँ हामी सबै एक हुन्छौँ, नेपाल एक हुन्छ, सबैलाई बराबर समान अधिकार हुन्छ।
उम्, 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 उम्,
अनि अधिकार जति आफै राखेर आफै चाहिँ सम्पूर्ण कुरोको चाहिँ मालिक हुँ भन्ने खालको सोच राख्नुभयो भने चाहिँ यो सत्ता भनेको र यो भने जतिखेर पनि पल्टिन सक्छ है, यो चाहिँ होइन, यो चाहिँ जति पनि पल्टिन सक्छ।
उम्, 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 हो हो, उम्,
जस्तै विश्वमा हेर्नु हो भने धेरै धेरै धनी व्यक्तिहरू एकदम ग्रासरुटबाट भुइँबाट आएको धनीहरू छ होइन।
अँ, उम्,
त्यस्तै सर्प राज्य भनेको पनि यो पल्टिरहने चिज हो।
उम्, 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 उम्,
अनि यसले तपाईँहरूले गलत काम गर्नुभयो भने त्यो चाहिँ परिणाम भोलि तपाईँहरूको नाति पलातीहरूले भोग्नुपर्ने अवस्थाहरू चाहिँ आउँछ।
उम्,
र त्यस्तो काम चाहिँ गर्नु हुँदैन, सबैलाई समान व्यवहार र समान अधिकार दिएर गयो जानुपर्छ भन्ने कुरो हो।
उम्, होइन, यो त प्रतिशोधको भावना भयो नि त। हामी त्यहाँ पुग्यौँ भने फेरि तिमीहरूलाई ठिक लाउँछौँ भन्ने खालको कुरा भयो नि त।
होइन, यस्तो छ, प्रतिशोध भन्दा पनि कस्तो हुन्छ भने नि, जबसम्म प्रतिशोध भन्दा पनि हामीले चाहिँ प्रतिशोध कस्तो भनेको हामीले चाहिँ उनीहरूलाई मार्ने काट्ने होच्याउने गिज्याउने भन्नु खोजेको चाहिँ होइन।
उम्, उम्, उम्,
मैले भन्नु खोजेको प्रतिशोध भनेको चाहिँ कस्तो भने जस्तै जेनजीले गरे नि, त्यो फटाइ कामको कुरा चाहिँ गरेको होइन, जस्तो नेताहरूलाई गरे नि, जस्तै अब उहाँहरूले यही कुरो सिकाइराख्यो भने त उहाँहरूको छोरा नातिहरूको दिमागमा त यही बसिरहन्छ नि त होइन।
उम्, अँ, उम्, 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 हो हो हो,
परिवर्तन हुनुपर्छ भन्ने बसेन नि त। अनि उनीहरूले यही हट गरिराख्यो भने त हाम्रो पनि अब नाति प्लाती खलातीले त धेरै कुरो धेरै ठाउँ बुझेर आइसकेको हुन्छ नि त, अब त मान्दैन नि त।
हो हो।
त्यो नमानेपछि वैचारिक व्यवहारिक कुरोहरू चाहिँ बिग्रेपछि, वैचारिक कुरोहरू नमिलेपछि अन्तिममा आन्दोलनले त अब के ल्याउँछ भन्ने त थाहै हुँदैन नि, होइन?
हो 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 हो।
अन्तिम आन्दोलनले, भोलि आउने आन्दोलनले कस्तो खालको स्वरूप लिन्छ भन्ने कुरो त कसैलाई पनि थाहा छैन नि, होइन?
हो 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 हो।
वैचारिक आन्दोलनले नमान्दाखेरि, राम्रो तरिकाले भन्दा नमान्दाखेरि आज त्यो केपी ओलीले अथवा यहाँ भएको जति भ्रष्ट नेताहरूले त्यो जेनजीको भाइ बहिनीहरूको यत्रो बाबुआमाले दुःख र पढाएको कुरो, पढाएर ज्ञान पाएको कुराहरू सुनिदिएको भए यो अवस्था आउँथ्यो त?
आउँथेन।
आउँदैन थियो नि त।
हो हो।
हो, मैले भन्नु खोजेको त्यही बदलाको भावना होइन। उहाँहरूले यदि चेन्ज भएन भने अहिले पो हाम्रो लेभल, हाम्रो बाबुबाजेहरूले सामाजिक सञ्जाल नेट इन्टरनेट चलाउन जानेन, बुझेनन्, पढेन, पढ्नु दिएनन्, जानेन, होइन? तर त हामी सबै एक्साइट छ नि त अहिले त, होइन?
हो हो हो।
अब एक्साइट भएको मान्छेले त मान्दैन नि, टेर्दैन नि भने हो। हामीले भन्नु खोजेको त्यो मात्रै हो।
अब त विभेद छैन भन्ने कुरा पनि आइरहेछ कि यहाँ सबैले समान हक अधिकार पाए, सबैलाई लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षताको देश हो, विभेद त कतै पनि छैन भन्ने कुराहरूलाई के भन्नुहुन्छ तपाईँ?
कहाँ चाहिँ विभेद छैन त्यो भन्नु पर्यो नि त, होइन? कहाँ चाहिँ कहाँ होइन विभेद चाहिँ होइन, विभेद त छैन, विभेद चाहिँ कहाँ चाहिँ छैन? मलाई एउटा मात्रै कहाँ विभेद छ? अब मानव अधिकारको कुरा गर्नुहुन्छ, मानव अधिकार आयो, मानव अधिकारको मान्छे उसको गोजीबाट झेक आफ्नै काका बुढाबा फुपू नाताको ठुलो हाकिम राखेको छ।
हाम्रै मान्छे छ त्यहाँ।
कैयौँ मानव अधिकारको केसहरू लिएर गए, त्यो कागजमै पेन्डिङ छ, अनि कसरी समान अधिकार भयो, होइन? एउटा जाति र एउटा धर्मले चाहिँ पूर्ण राज्यको ढिकुटीदेखि लिएर सम्पूर्ण कुरो दोहन गर्नु पाएको छ, होइन? अरू के अरे जाति धर्मको मान्छेहरूलाई चाहिँ केही दिए जस्तो, होइन, केही दिए जस्तो गरेर टारिराखेको छ, अपुरै छ, होइन?
हो।
त्यता पनि अपुरै छ। अब कहाँनिर चाहिँ छैन। अब सिटियो 77वटा जिल्लामा सिटियो 75जना बाहुने राखेको छ, कहाँसम्म आयो?
हो हो हो।
7वटा प्रदेशमा बाहुन छेत्री राखेको छ, कसरी सम्मान आयो? सङ्घीयमा ल्याउन हेर्नु हो भने सङ्घीय ल्याउन वरिपरि पालै पालो पालै पालो घुमी घुमी जो हारे त्योसँग मतलब छैन, हारे पनि मिक्स हुने, जो बाँडी बाँडी खाइरहेको दोहन गर्ने पनि
म्युजिकल चेयर जस्तो भइरहेछ।
म्युजिकल उनीहरू पनि त्यही काम गरिराखेको छ। अनि कहाँनिर चाहिँ यसले सम्मान छ त? कुन ठाउँमा देख्नु भएर अनि सम्मान छ भन्ने त्यो त गलत कुरो हो, गलत व्याख्या हो, होइन? त्यस्तो छैन, त्यस्तो छैन, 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 न्यायाधीशमा छैन, कहीँ पनि छैन, कुनै ठाउँमा पनि छैन समान अधिकार।
समान अधिकार अझैसम्म यो देशको इन्डिजिनियसहरूले पाएको छैन। हो हो।
समान अधिकार भएको भए, समान व्यवहार भएको भए, समान कानुन नियम भएको भए देश कहाँदेखि कहाँ पुगिहाल्थ्यो। यहाँ विरोध गर्ने, आन्दोलन गर्ने कामै छैन, फुर्सदै छैन नि, होइन?
हो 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 हो।
तपाईँ एउटा कुरो हेर्नु न, महावीर पुनलाई फुर्सद छ?
छैन छैन।
फुर्सद छैन नि, होइन? अब अरूको चाहिँ फुर्सद टन्न छ भने के गर्छ? हावा कुरा गरो, तुक्का जोडो, 20-30 जना अब सेक्युरिटी गार्ड लिएर हिँड्यो, गाडीको राज्यको ढुकुटी सिद्ध्यायो, ठुल्ठुलो होटलमा गएर पार्टी खायो। त्यो काम गर्ने मान्छे नि, गफ गर्ने मान्छे मात्रै भयो। को भयो भन्दा त उनीहरू मात्रै भयो, सचिवदेखि लिएर न्यायाधीशदेखि लिएर तल सम्पूर्ण उनीहरूको भयो भने यही हो। यो हामीले भनेको शोषण, हामीले भनेको दमन, हामीले भन्नु खोजेको यही हो, होइन?
हो हो।
त्यो हुनु हुँदैन, सबैलाई सम्मान हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यो कुरो हो कि।
ठिक छ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्त्यमा म खासै के भन्नु चाहदिनँ। म एउटा कुरो चाहिँ के भन्छु भने राज्य सत्तामा रहनुहुने अथवा राज्य सत्ताबाट बाहिर रहनुहुने जो कोही हुनुहुन्छ, नेपालको हितमा नेपालमा बसोबास गर्ने, विशेष गरी मूलवासी मङ्गोल र अर्थात् नेपालमा बसोबास गर्ने नागरिकहरूको हितमा र यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूको हितमा यो राज्यले सोचेन, यो राज्य गम्भीर भएन, यो राज्यले चाहिँ सधैँ यसरी माछा माछा भ्याउता यसरी नै टार्नु सक्छु भन्ने सोच राखिरह्यो भने यसबाट आउने आन्दोलन आदि बेरीहरूले भोलिको दिनमा नराम्रो कुराहरू नल्याओस्। आन्दोलनले के हुन्छ, को हुन्छ, कसले के गर्छ भन्ने कुरो चाहिँ त्यो आन्दोलनले बताउँछ मान्छेलाई। त्यस्तो सिचुएसनमा चाहिँ यो देश नआओस्। त्यो सिचुएसनमा देश आयो भने त राम्रो पनि हुँदैन, देश पनि नरहनु सक्छ, मान्छे पनि नरहनु सक्छ, जे पनि हुनसक्छ। र त्यस्तो सिचुएसन नआओस्, सबैमा सुबुद्धि आओस् र सबैले नेपाल र नेपालमा बसोबास गर्ने मूलवासी मङ्गोलहरू अथवा नेपालमा बस्ने जति पनि जहाँ जहाँबाट जुन जुन ठाउँबाट आउनुभएकाहरूलाई सम्मान व्यवहार, सम्मान अधिकार, सम्पूर्ण कुरो समान भयो भन्ने हुनुपर्छ भन्ने नै म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, मूलवासी न्युज तपाईँलाई पनि धेरै धेरै धन्यवाद।